मेरो छोरी पनि टिका ल्याउँदैछिन्। ओम नमः शिवाय। मेरो छोरीको बर्थडे हो आज, आशीर्वाद दिनु होला आमा राम्रो। पुरै भिड अहिले भन्ने कुरो पुरा भिड भइसकेको छ। अघि हामी आउँदाखेरि चाहिँ भिड थिएन, भित्रबाट लाइन थियो।
फोटो खिच्नु आएछ। काले त काले भइगयो नि।
ल आमाको हातबाट टिका लाउँदैछौँ।
निरोगी भोलेनाथले रक्षा गरून् ल। जय हो, जय हो, जय हो, जय हो, जय हो।
ल आमाको आशीर्वाद लागोस्। ल मेरो छोरीलाई पनि दिसो चाचा दिसो आमालाई। मेरो छोरी हिँड्दैछिन्। छोरो छोरो। हेलो साथीहरू, आज भने चाहिँ म फेरि आज वैशाखको 8 गते मेरो प्यारो छोरी जन्मेको दिन। छोरो ह्याप्पी बर्थडे नाइ अरे। बिहान उठेर 4:30 बजीतिर उठ्यो, नुहाइधुवाइ गरियो। अब पसुपती दर्शन गर्न जानु पर्यो छोरीलाई दर्शन गराउनलाई भन्ने सोचेर चाहिँ नुहाइधुवाइ गरियो। अब 5:30 नै भएको छैन। अब जाने हामी कुटुक्क गर्ने, ठुली गर्न जाने। हस् ल अरे ल गाइज हामी जान्छौँ। ल गाइज अब चाहिँ 5:30 भएछ, हामी नि हिँड्न लाग्यो। बाहिर नि उज्यालो भइसकेछ। आइस हेलो भन्दै गर्दै हामी मन्दिर जाने भन्दै आउँछ मम्मी। ल गाइज हामी हिँड्यौँ मन्दिरमा ठुली गरेर आउने। ओके चाबी खोलेको छैन क्या गेटमा? चाबी खोलौँ चाबी। ल हामी हिँड्यौँ, ठुली गरेर आउने। हस् ल गाइस हामी चाहिँ यहाँ पहिला चामुण्डा मन्दिर छेउमै भएको भएर यहाँ यसो छिरेर जान लागेको। ल गाइस एक घन्टोले अस्ति मेरो यहाँ मान्छेले ठोकेको अझै चोट छ 1 गते। गाइस हामी चामुण्डा गेट आइपुग्यौँ। अनि छोरी नि यहाँ चाहिँ नि चाबेल कट्यो, मित्र पार्क आइयो। मेरो छोरी र म। अघि हामी त झऱ्यौँ जय बागेश्वरी। ल साथीहरू हामी जय बागेश्वरी झरेर भित्र जाँदैछौँ। ल हामीलाई फुल सुर्नी किनियो। खै त्यहाँ फुल भण्डारा। ल मेरो छोरी नाच्न थाल्यो नि। ल नाच नाच ल ल बजाएको सुनेपछि नाचिहाल्छु मेरो छोरी। अब हामी पसुपती क्षेत्र आइपुग्यौँ। ल जय शम्भु। ल हामी पशुपतिको गेट आइपुग्यौँ। ल गाइस पसुपती क्षेत्र हामी आइपुग्यौँ। बाटी टु युनिभर्सिटीको बाटी टु हो आज। है हाम्रो छोरी झरिन है, बाटो झरिन है। लड्यो है, लडिन्छ। गाइस पसुपती एरिया। साथीहरू अब अनि हामी दर्शन गर्न जाँदैछौँ। अब यो गेटबाट भित्र चाहिँ उता यहाँदेखि उता चाहिँ भिडियो फोटो गर्न पाइँदैन। अब बाहिर निस्केर गर्नेछु। अहिले चाहिँ म भित्र गएँ। ओके टाटा।
हेलो गाइस, हेर्न सक्नुहुन्छ पसुपती क्षेत्र। हामी चाहिँ भने अहिले चाहिँ दर्शन गरेर बाहिर आइसक्यौँ। अघि अलिक पातलो हुनुहुन्छ, अहिले त हेर्नु त्यत्रो भिड छ। ल पुरै भिड अहिले भन्ने कुरो पुरै भिड भइसकेको छ। अघि हामी आउँदाखेरि चाहिँ भिड थिएन, भित्रबाट लाइन थियो। अहिले भन्ने चाहिँ यहीँदेखिको लाइन पूजा गर्नलाई उहाँदेखिको लाइन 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 पुरा लाइन छ। उताको उताको साइड साइड लाइन छ। अघि हामी चाहिँ उहाँ भित्र उहीँ बिच उसमै पुगेर गरेको थियौँ, लाइन बसेको थियौँ। अहिले भने चाहिँ उहाँदेखिको पुरै लाइन, यो साइड एक लाइन, यो साइड एक लाइन। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूको दर्शन गरेर आएर फोटो खिच्नको भिड। ल गाइज हेर्न सक्नुहुनेछ, यसरी आउनु भएको छ दर्शक महानुभावहरू। यत्रो भिड हुन्छ उता, यता भिड छ। यता मेरो छोरी हिँड्दैछिन्। छोरो छोरो ल ले भाइ। ल दर्शक वृन्द हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूको। उता बाबाजी पुरा ढोगिरहनु भएको छ, यता नि टन्नै आउनु भएको छ। अब खै त बाहिर टिका लाउनु पाइएला भने भित्र टिका लगाइएन अहिले भन्ने कुरो त खै त। ए यता रहेछ टिका लाउने ठाउँ। बाबा अघि आमा अघि बुझ्न गाह्रो पर्यो, बाबा नै हुनुपर्छ सकेसम्म। यहाँ परेवा देख्न सक्नुहुनेछ, परेवा। ल गाइज कबुतर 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 परेवा परेवा ल हेर्नु कति छन् परेवाहरू।
फोटो खिच्न आएछ। काले त काले भइगयो नि।
ल आमाको हातमा टिका लाउँदैछौँ हामी।
कसले बोल्दै हुनुहुन्छ?
ए हामी भिडियो गरेको, भ्लग गरे हो। ल
कल्याण होस्, निरोगी हो, भोलेनाथले रक्षा गरून्। ल जय हो, जय हो, जय हो, जय हो, जय हो।
ल आमाको आशीर्वाद लागोस्। ल मेरो छोरीलाई पनि, मेरो छोरी पनि टिका ल्याउँदैछिन्। ओम नमः शिवाय। मेरो छोरीको बर्थडे हो आज, आशीर्वाद दिनु होला आमा राम्रो।
कल्याण होस्, निरोगी होस्, ठुलो ठुलो मान्छे बन्नु, धेरै पढ्नु, ज्ञानी हुनुहोस्।
हस् भनिसर न। हस्
ल भनिसक्यो त उसले, भइहाल्यो नि। अब त्यहाँबाट के गर्नु, त जाने होइन।
ल मम्मीलाई पनि टिका लगाइदिनु भएको छ।
आहा छोरी आहा खै।
दिसो चाचा दिसो आमालाई नमस्कार गर आमालाई। ल ल आमा। ल गाइज हामीले उहाँ बस्नुहुने आमाहरूलाई टिका सिका लगाइयो, सबै दान दक्षिणा गरियो। मेरो छोरीको बर्थडेको ऊ भएर सबैजना दान दक्षिणा गरियो। अब भन्ने टिका लगाएपछि अब एक दुईवटा फोटो खिच्नु छ नानीको फोटो धुलाएर राख्नको लागि। ल ल ल यता पो दिने। बच्चाहरूको रमाइलो छ यहाँनिर परेवा उडाउने। उता धेरै परेवा त हो, त्यता चाहिँ बच्चा जान पायो भने खुसी हुन्थ्यो होला। मन्दिरमा अब गएर ठ्याक्क फोटो खिचिन्छ। मेरो छोरी पनि मम्मी बोको गर्ने। लु ल मेरो छोरो खोइ
छोरा यता छ,
छोरो ल।
मेरो मुटु हो नि।
ओ लाइन त उहाँदेखिको भइसकेको छ अहिले त। फोटो खिच्नेहरूको भिडम भिड, सेल्फी हाने कोही फोटो खिच्ने। ल हामी पनि सेल्फी हानौँ, एकदम राम्रो सेल्फी। ल गाइस सबैजनाको आफ्नो आफ्नो तालमा फोटो खिचै छ। अब हाम्रो नि एउटा फोटो खिच्नुपर्छ ठ्याक्क लाएर। त्यसपछि हेलो ल फोटो सिटो नि खिचेँ एक दुईवटा, अब कस्तो आयो के भयो त्यो चाहिँ थाहा भएन। अब चाहिँ भने हामी जान्छौँ। ल पसुपतीको दृश्य हेर्नु होला। आज पनि धेरै भिड छ, के कारणले भिड कस्तो भिड त्यो चाहिँ थाहा भएन।
होइन, अब सधैँ हो कि आज मात्रै हो कि, अब हामी त धेरै पछि आज आइरहेको छ, त्यसै कारणले ल सबैजनालाई दर्शन गरिदिनु होला, सबैजनालाई दर्शन गरिदिनु, जय पशुपतिनाथ भनिदिनु होला, कमेन्टमा जय पशुपतिनाथ भनेर लेखिदिनु होला। ल हेर्नुहोस्, म सेल्फी क्यामेराबाट भिडियो गरिरहेको छु। ओम नमः शिवाय।
छोरीको के बाबा?
बेबी कहाँ हिँडिस? ल साथीहरू अब लाग्यो हामी यो पुरा पशुपतिको दृश्य हेर्नु होला। पुरा बिहान बिहान आज यो कति बजे भन्दाखेरि 7:30 भएछ। 7:30को दृश्य हेर्नु होला, यस्तो भिडभाड छ। हामी चाहिँ भने जाँदैछौँ, अब कोठा फर्किन लाग्यो। खै हाम्रो आमा मम्मी छोरी कहाँ पुगे? ल यस्तो भिडभाड एरिया, सिधा हिँड सिधा। चप्पल म उताबाट अलि लिन जाने ठाउँ छ, मलाई थाहा छ। ल एकछिन एकछिन, एक्सक्युज मी। ल ल गाइज, हामी भने अब जाँदैछौँ, हामीले दर्शन गरिसक्यो। उता होइन, हामीले दर्शन गरेर सकियो, अब भने हामी फर्केका छौँ। हेमन्ती ल गाइज, परेवा परेवा उड्याछन्, परेवा ल हेर्नु होला, परेवाको भिडियो। चामल हाल्दै त अलिअलि। ल छोरीले दिए त अलिकति
परेवा त कति जति खाँदा पनि हुन्छ परेवा।
अलि गरिदेऊ। त्यो गेडी होइन नि त।
अनि एकैछिन खाइदिन्छु यिनीहरू त। कति छ परेवा? उनीहरू त परेवा रहेछ। एकछिनमा एक क्विन्टल डालेको त्यही पार परेन।
ऊ गर्दै बेबु सानो आ गर्दै यता हेरिस त, बर्थडे टु you. हुन्न, हेर मेरो छोरी छिर्न खोज्यो त्यहाँबाट, हेर्नु जान खोजे। पापाको घर भनेन,
मैले जाने यति मात्रै होला।
ए पुग्दैन होला, जानु मिल्दैन। ल गाइस, पशुपति दृश्य हेर्नु होला, क्या मजाले परेवा उड्या खानु भने। यहाँ परेवा हेर्नु कति छन् कति छन्। ए
बम बम भोले विद्या धेरै आओस् हस्।
मेरो छोरो
बर्थडे हो भन्ने। यता यता।
देखाउँदैन।
ठुलो मान्छे हुने रे नेपाली ज्ञानी रे, सम्पत्ति कमाउने है।
पिली गरेर दिनुहोस्।
है धेरै सम्पत्ति कमाउने।
हस् भन्ने
मेरो छोरालाई केही रोग नलागोस्, ठुलो मान्छे बन्ने देशको। हस् फेरि चाहिँ बाबु भन्छु म त, फेरि नानीले बाबु बाबु छ भने सेम अर्को छोरा बाबु
नानी यता खै त मलाई खै त
पायो भने।
ल
चप्पलै त
उहाँ मेरो छोरीको बर्थडे हो, त्यही भएर आज सबैजनालाई अलिअलि दर्शन दिएको। उता नि
सक्यो भन बाई भन्ने।
ल हामी हिँड्यो गाइस। ल गोरुहरू रहेछन्। छोरो ल्याऊ यहाँ हाली गरिदेऊ, हाली गरिदेऊ दादालाई।
के यो बाबुको त जन्मै यस्तो
ए के खायो मुखमा चाहिँ धागो?
16-17 वर्ष भयो। आउनु भयो।
हाम्रो जुत्ता चप्पल चाहिँ यता भित्र छ, अब त भित्रबाट जुत्ता चप्पल निकालेर जुत्ताहरू निकालेर अब हामी जानेछौँ। जुत्ता चप्पल ल्याउनु के साह्रो भिड हो, राख्न ल्याउन पनि। अब चाहिँ ट्याग दिएर लिइहाल्नु भयो नि। एक्सक्युज मी चप्पल बेबी त्यहाँ हाल, त्यहीँ बस, दिदीसँगै बस।
आफ्नै तालमा हिँडेको क्या
हाल्दैन उता गएर कस्तो कसले दिनुहुन्छ भने
मलाई भन्छ, मलाई
उयो एकजना भएको ठाउँमा हालिदेऊ। छोरो
छोरो कि छोरी हो? छोरी हो भन्ने छोरी छोरी हो। छोरो छ त नि। छोरो त कपाल पालेपछि
टाटा गर। गाइज अब हामी लाग्यो यो उसमा पुग्यो क्यारे गौरीघाट। ल हामी हिँड्यो गौरीघाटको उसबाट।
किन टिका लाग्ने भनेर निधार चिलाएर।
है है गर्दै किन जान्छन् पसुपति? आऊ न मम्मी छोरी आऊ। कहाँ हो? ओ ए मम्मी छोरी आइ गर। ल ल गाइज हामी भने अब यो माथि रोडमा जाँदैछौँ। यो यहाँबाट ठ्याक्क लाएर यो मित्र पार्क चोकमा पुगिन्छ। गाइज मित्र पार्क चोक आइपुग्यो। अब पारी तरेर गाडी चढेर पाट्टे जोरपाटी आइदिएको खोइ झऱ्यो कि हो? के खाजा पनि खाइयो अलिकति। अब भन्ने कुरो जानुपर्छ। बिहान बिहान भोक लागिरहेको थियो, खाजा खाइयो। टेम्पो चढ्यो त गएको थिएँ भन। चाँडै मेरो छोरी न्याकपिनले सफा गरेको नाम्री भएको। फेरि सुतिन सुतिन हेर हल्लेको टेम्पो। ल साथीहरू आइपुग्यो यार, बल्ल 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 आइपुग्यो। टेम्पोमा चढेर आइयो। अब नानी पनि गाडीले गरेर हल्लाएको भएर सुतिन्। ओके, मेरो नानीको बर्थडेको भिडियो हो यो। अब बर्थडे यसपालि मनाइँदैन, हेर्नुहोस् मेरो नानी डराइरहेको छ पोहोर मनाएको र दादाहरूको मनाउँदैन रुन्छ, बर्थडे गर भन्दा नाइ नगर्ने भनेको छ। खासै अब समस्या पनि त्यस्तै छ। गरिबहरूलाई अलिअलि दान दक्षिणा गरियो, भेटीसेटी चढाइयो, त्यही नै हो। त्यही भएर नै मैले मन्दिर लिएर गएको नानीलाई पनि मन्दिर गएर यसो पूजासुजा गराएर नानीलाई ढोक गराएर आएको छु। माया गरिदिनु होला भिडियो। हस् त, okay bye, love you all.